तपाईहरुको काँधमा असाध्यै दूरगामी खेल क्षेत्रको जिम्मेदारी छ। तपाईहरु सानो उमेरका हुनुहुन्छ र आजदेखि तपाईहरुले थालनी गरेको अभियान आगामी कैयौँ वर्षसम्म जाँदाखेरि यो अभियान ओलम्पिकसम्मको यात्रामा परिणत हुन सक्छ। यसलाई सामान्य अर्थमा नलिएर हाम्रो ओलम्पिकसम्मको यात्रा यो प्रतियोगिताबाट अगाडि बढ्न सक्छ र हाम्रो जीवनको नयाँ सुरुवात हुन सक्छ भन्ने एउटा महत्त्वाकांक्षाका साथ एउटा उडेर के लिनु चन्द्र छुने एक भने जस्तै चन्द्रमा छुने लक्ष्यका साथ तपाईहरुले यो खेलकुद प्रतियोगितामा सहभागी हुनुहुनेछ। यो खेललाई सामान्य अर्थमा नलिएर यो प्रतियोगितालाई यो हाम्रो जीवनको, हाम्रो खेल क्षेत्रको एउटा महत्त्वपूर्ण आधार स्तम्भको रूपमा रहेको राष्ट्रपति रनिङ सिल्डलाई त्यस अर्थमा आत्मसात गर्दै सबै खेलाडी साथीहरू जुन खेलकुदमा सहभागी हुनको लागि आउनुभएको छ, म तपाईहरु सबैको सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। आयोजक जसले प्रतिकूल अवस्थाको बीचमा पनि यसलाई छोटो समयमा कार्य सम्पादन गरेर यो खेलको निष्कर्षसम्म पुर्याउने जुन आधार तयार भएको छ, यसको लागि राष्ट्रिय खेलकुद परिषदलाई म विशेष धन्यवाद दिन चाहन्छु। तर दुःखको कुरा भनौँ, यस खेलमा दुईवटा प्रदेशका साथीहरू छुट्नु भएको छ, किनकि अहिलेको खेल भनेको प्रदेशहरूको बीचको प्रतिस्पर्धाको खेल हो। त्यसैले यसलाई प्रदेशहरूले आफूले जिम्मेदारीपूर्ण तरिकाले प्रदेश सरकार त्यही भइरहेको सन्दर्भमा प्रदेशको खेलकुद मन्त्रालयहरू, सामाजिक विकास मन्त्रालय होस् या खेलकुद मन्त्रालयको रूपमा होस्, खेलकुदको एउटा महत्त्वपूर्ण संस्थागत विकास, राजनीतिक नेतृत्व सहितको विकास भइरहेको सन्दर्भमा हामीले आफै जवाबदेही र जिम्मेदार भएर राष्ट्रिय खेलकुदका सम्पूर्ण इभेन्ट्समा सहभागी भएर सबै प्रदेश सहभागी भएर खेलाडीहरूप्रति न्याय गर्नुपर्छ र गाउँ दूरदराजका बस्तीमा लुकेर रहेका खेल प्रतिभाहरूलाई राष्ट्रिय स्तरमा सो गर्ने यस्ता खालका प्रतियोगिताहरू जसले भोलिका अन्तर्राष्ट्रिय प्रतियोगिताको लागि एउटा बाटो सुनिश्चित गर्छ, यो कुरालाई पनि सबैले आत्मसात गर्नुपर्छ।